नमस्कार। कार्यक्रम अपाङ्ग आवाजबाट आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। कार्यक्रम अपाङ्ग आवाज हरेक साताको आइतबार यसै समयमा रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने गर्दछ। कार्यक्रम अपाङ्ग आवाजमा आज हामी श्रवण दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरू अर्थात कान पनि नसुन्ने र आँखा पनि नदेख्ने अपाङ्गता भएका व्यक्तिहरूले भोग्न परेको समस्या सम्बन्धी एक सामग्री, दाङ जिल्लाका मस्तिष्क पक्षघातको कारण शारीरिक अपाङ्गता हुनुभएका व्यक्ति हुमकान्त कणेलको संघर्षको कथा लिएर आएका छौं। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। नेपाल सरकारको परिभाषा अनुसार 7 प्रकारका अपाङ्गता भएका व्यक्तिहरूमध्ये श्रवण दृष्टिविहीन अपाङ्गता पनि एक हो। श्रवण दृष्टिविहीन व्यक्तिहरू कान सुन्न र आँखा पनि देख्न सक्दैनन्। श्रवण दृष्टिविहीन जन्मजात वा जन्म पश्चात पनि हुने गर्दछ। अन्य अपाङ्गता भएका व्यक्तिहरूको तुलनामा यस्तो प्रकारको अपाङ्गता भएका व्यक्तिहरूको अवस्था ज्यादै नाजुक रहेको पाइन्छ। उनीहरू आफ्ना हरेक क्रियाकलापहरू आफै सम्पन्न गर्न सक्दैनन्। आजको कार्यक्रममा हामीले श्रवण दृष्टिविहीन व्यक्तिहरूले के कस्ता समस्याहरूको सामना गर्नु परेको छ, उनीहरूको जीवन सहज बनाउनको लागि सरकारवाला निकायहरूले के गर्न पर्ला भनेर श्रवण दृष्टिविहीन अपाङ्गताका केही अभिभावकहरू, बहिरा दृष्टिविहीन अभिभावक समाजका अध्यक्ष, महिला बालबालिका कार्यालय काठमाडौँका प्रतिनिधि र महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका प्रतिनिधिहरूसँग गरिएको कुराकानीलाई आधार मानेर हाम्रा सहकर्मी शर्मिला विश्वकर्माले तयार पार्नुभएको एक सामग्री प्रस्तुत गर्दैछौ। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा।
नेपाल सरकारले कान पनि नसुन्ने र आँखा पनि नदेख्ने व्यक्तिहरूलाई श्रवण दृष्टिविहीन अपाङ्गता भएका व्यक्ति भनेर परिभाषित गरेको छ। यस्ता व्यक्तिहरू अरूको सहयोग हुँदा पनि आफ्ना कुनै कामहरू सम्पन्न गर्न सक्दैनन्। भक्तपुर जिल्लाका हरि नेपालीका 4 जना सन्तानहरूमध्ये 2 जना छोराहरू श्रवण दृष्टिविहीन छन्। उनीहरूमध्ये दोस्रो सन्तान जन्मेको 4 महिनामा र तेस्रो सन्तान जन्मेको 10 दिनमा नै श्रवण दृष्टिविहीन भएको थाहा भएको थियो। अहिले उनीहरू अरूको सहयोग बिना केही पनि काम गर्न सक्दैनन्। सामान्य परिवारका हरि नेपाली दुवै छोराहरू श्रवण दृष्टिविहीन हुँदा एकजनाले उनीहरूकै स्याहार सुसारको लागि खटिँदा विभिन्न समस्याहरूको सामना गर्नु परेको गुनासो यसरी गर्नुहुन्छ।
मेरो दुईटै छोरा श्रवण दृष्टिविहीन, आँखा पनि नदेख्ने भइहाल्यो। एउटा 18, एउटा 20। समाजको मान्छेले तर अलिकति हेर्ने दृष्टिकोण चाहिँ अलिक फरक हुँदो रहेछ। हेर्दा त अब एउटा छोड्ने कुरा आएन, एउटा न एउटा चाहिँ बस्नै नै पर्छ। आर्थिक अवस्था त स्वत कमजोरै भइहाल्छ, उनीहरूले केही पनि गर्न सक्दैन खासै भन्यो। कामको लागि चाहिँ नि खाना चाहिँ नि खान्छन्, सुतिरहन्छन्, आफ्नो ठाउँमा आफै बसिरहनु पर्छ। तालिम त अनिवार्य चाहिन्छ। राज्यबाट त्यसको लागि पनि घरमा बस्ने मान्छेलाई पनि अलिकति सुविधा र तिनीहरूलाई पनि अलिकति सुविधा दियोस् भन्ने म चाहन्छु, राम्रो होस् भन्ने म चाहन्छु।
त्यसै गरी काठमाडौँ बानेश्वर निवासी गोमा थापाका पनि 15 वर्षीय छोरा सौरभ थापा श्रवण दृष्टिविहीन हुनुहुन्छ। उहाँले आँखा देख्न, कान सुन्न र बोल्न पनि सक्नुहुन्न। उहाँलाई खाना खुवाइदिने, लुगा लगाइदिने लगायतका सबै काम अभिभावक वा एकजना सहयोगीले नै गरिदिनु पर्दछ। यस्ता व्यक्तिहरूको लागि बहिरा दृष्टिविहीन अभिभावक समाज काठमाडौँ बाहेक आजसम्म कुनै पनि अन्य संघ संस्थाहरूले कुनै काम गरेको पाइँदैन, जसको कारण अन्य व्यक्तिहरूको तुलनामा श्रवण दृष्टिविहीन व्यक्तिहरू हरेक कुरामा पछाडि परेका छन्। यस्ता व्यक्तिहरूको लागि सरकारले केही व्यवस्था गरिदिएमा राम्रो हुने बताउनुहुन्छ अभिभावक गोमा थापा।
समस्या त धेरै नै भोगिरहेछौँ। सामाजिक दृष्टिकोणमा नि अब मान्छेहरूले अब कुरा काट्ने हुन्छ। अब जति ठुलो हुँदै आयो हामीलाई चाहिँ कस्तो नि दिउँसभरि बच्चा हेरिदिने मान्छे भयो नि, डे केयर जस्तो बिहान लाने, दिउँसभरि हेरिदिने, बेलुका घर ल्याउने, त्यस्तो एउटा व्यवस्था भइदिएको भए पनि हामीलाई धेरै सजिलो हुन्थ्यो कि। यिनीहरूलाई राम्रोसँग पढाउन यताउति गर्न एकतिर स्कुल छैन, अर्कोतिर हामीले व्यवस्था मिलाउनु पनि हामीलाई गाह्रै छ। सरकारले चाहिँ अब यसमा केही हेरिदिएदेखि हामीलाई सजिलो हुन्थ्यो। उसलाई ट्रेनिङको चाहिँ जरुरी छ कि ट्रेनिङ पायो भने उसले सबै गर्न सक्छ। अब उसलाई चाहिँ अहिले खुवाउन पनि हामीले नै खुवाउने, डोर्याएर लानु पर्यो, टोयलेट जान्छु भन्नु सक्दैन, आफैले बुझेर टाइम टाइममा गरिदिने। यस्तो बच्चाहरूलाई चाहिँ सरकारले चाहिँ अब तालिम दियोस् होइन, उनीहरूको सरकारी स्तरबाटै टिचरहरू खर्चाइदियोस्। भनौँ न डे केयर जस्तो अब बिहान लाने, दिउँसभरि त्यहाँ उनीहरूलाई पढाउने, बेलुका घर ल्याउने, त्यस्तो व्यवस्था मात्रै गरिदिए पनि धेरै हुन्थ्यो। अब त्यस्तो लाग्छ मलाई। म चाहिँ सरकारसँग के भन्न चाहन्छु भने उहाँहरूले अब स्कुल होस्, होस्टेलकै व्यवस्था गर्न नसके पनि दिउँसभरि एउटा राखिदिने वातावरण उहाँहरूले बनाइदिनु भयो भने उसको प्यारेन्ट्सहरूलाई पनि काम गरेर खाने बाटो हुन्थ्यो। बच्चाहरूलाई खुवाउनको लागि हामी दिनभरि काम गर्नु पर्यो, पसलमै भए पनि बस्नु पर्यो, जागिरमा पनि जानु पर्यो। अब त्यो हेर्ने त कसले हेर्ने मान्छे हुँदैन होइन। सुरुमा चाहिँ डे केयर मात्रै भए पनि राखिदिएर हामीलाई धेरै सहयोग हुन्थ्यो कि, त्यही भन्न चाहन्छु म।
श्रवण दृष्टिविहीन व्यक्तिहरूको दैनिक क्रियाकलापदेखि लिएर उनीहरूको स्याहार सुसार, सरसफाई लगायतका सबै काम गर्नको लागि जति बेला पनि एकजना सहयोगीको आवश्यकता हुने हुन्छ। यस्ता व्यक्तिहरूमध्ये कुनै कुनै त अरूको सहयोग बिना हिँडडुल गर्न पनि सक्दैनन्, जसको कारण समाजमा हुने हरेक कुराहरूमा उनीहरू पछाडि पारिएका छन्। श्रवण दृष्टिविहीन व्यक्तिहरूलाई सर्वप्रथम त उनीहरूका दैनिक क्रियाकलापहरू जस्तै लुगा लगाउने, खाना खाने, शौचालय गएर दिशा पिसाब गर्ने, चप्पल लगाउने लगायतका सामान्य भन्दा सामान्य कुराहरू सिकाउन जरुरी हुन्छ। सर्लाही जिल्लाकी उमा विकका 12 वर्षका छोरा पनि श्रवण दृष्टिविहीन हुनुहुन्छ। छोरा श्रवण दृष्टिविहीन भएपछि सामाजिक विभेदहरूको सामना गर्न परेको गुनासो उहाँको पनि रहेको छ।
मेरो छोरा आँखा देख्दैन, सुन्दैन, बोल्दैन। मान्छेहरूले चाहिँ अब घरको छेउछाउमा बाबाआमाको पापले छोरा यस्तो भयो भन्नुहुन्छ कि। अब झन् हामी त अब दलितै पर्यौँ होइन, अलिकति मान्छेले यही गरिहाल्छन् कि उसले त केही पनि गर्दैन होइन, अब देख्दैन, सुन्दैन, बोल्दैन होइन। अनि त्यो तिनटै समस्याको कारणले उसले त केही पनि गर्दैन। मैले चाहिँ अब हल्का हल्का उसलाई चाहिँ सिकाइरहेको छु टोयलेट जान, तिमीलाई भोक लाग्यो भने मम्मी भाटामा आउने भनेर त्यो चिज चाहिँ अलिकति सिकाएँ। श्रीमानको साथ त छ, धेरै नै छ। मान्छेहरूले बिचारा भन्छन् कि फलानाको बिचारा यस्तो छोरा रहेछ भन्छन्, दया देखाउँछन्। अब कसै कसैले त्यो बच्चालाई केही खाँदैन भनेर दया गर्ने लोभले दिन्छ, त्यतिखेर चाहिँ अलिकति नराम्रो लाग्छ होइन। हामी त आखिरमा मागेर खाने होइन, छोरा त्यस्तो भए पनि हामी बाबाआमा त काम गरेरै खाने हो होइन, अनि त्यस्तो गर्नुहुन्छ। मलाई चाहिँ लाग्छ अब एउटा नर्मल बच्चाले स्कुल जाने उसको अधिकार भयो भने यस्तो बच्चालाई पनि यस्तो एउटा केही भइदियो भने राम्रो हुन्छ होइन। यिनीहरूलाई पनि एउटा शिक्षाको केही एउटा बाटो हुनु पर्यो होइन। यिनीहरूले नदेखे नबोले झन् यिनीहरूलाई त झन् एउटा शिक्षा चाहिन्छ होइन। यस्तो बच्चाहरू पछाडि परिरहेछन् होइन, सरकारलाई यिनीहरूलाई पनि हेरिदिनु होला।
श्रवण दृष्टिविहीनता जन्म पश्चात र जन्मजात पनि हुने गर्दछ। जन्म पश्चात भन्दा पनि जन्मजात श्रवण दृष्टिविहीन हुने व्यक्तिहरूले बढी समस्याहरूको सामना गर्न परेको अभिभावकहरू बताउनुहुन्छ। विश्व स्वास्थ्य संगठनका अनुसार प्रत्येक 10,000 व्यक्तिहरूमध्ये एकजनामा श्रवण दृष्टिविहीनता हुने गरेको भनिएको छ। सो भनाइलाई आधार मान्ने हो भने नेपालमा श्रवण दृष्टिविहीन व्यक्तिहरूको संख्या 30,000 रहेको अनुमान गर्न सकिन्छ। तर नेपालमा यस्ता व्यक्तिहरूको संख्या कति छ भन्ने कुराको खोजी नै भएको पाइँदैन। ललितपुर जिल्ला गोदावरी निवासी सुमित्रा वर्माकी 20 वर्षीय छोरी सर्वदा वर्मा पनि श्रवण दृष्टिविहीन हुनुहुन्छ। सहयोगी बिना उहाँलाई हिँडडुल गर्न, खाना खुवाउन, सरसफाई गर्न पनि कठिन हुने गर्दछ। छोरी श्रवण दृष्टिविहीन भएपछि विभिन्न समस्याहरूको सामना गर्नु परेको बताउनुहुन्छ अभिभावक सुमित्रा वर्मा।
मेरो छोरी पनि डेफब्लाइन्ड हो। हिन्डुल गर्नमा चाहिँ एक्लै हिँड्न सक्दैन, सहारा बिना ऊ एक्लै के पनि गर्दैन, सबै मैले गराइदिनुपर्छ। उसलाई टोयलेट लैजान, सरसफाइ गर्न मैले नै गरिदिनुपर्छ। अनि खाना खुवाउन पनि मैले नै अब खुवाइरहेको छु। आफै खाना चाहिँ मान्दैन। स्कुलमा सिक्दाखेरि त उसले खाना खान जान्ने, टोयलेट जाने, ब्रस गर्ने, चप्पल लाउने, लुगा लाउने सम्म सिकिसकेको थियो। त्यो 61 सालमा मेरो छोरी 9 वर्ष भएपछि स्कुल खुलेको थियो। अनि त्यतिखेर उसले सिक्ने मौका पायो। नक्सा बाहिर स्कुलमा खुलेको थियो। सामाजिक विभेद त यसमा भन्यो भने एकदम थुप्रै छ। पापले गर्दा नि बच्चा यस्तो हुन्छ भन्ने पनि छ होइन। त्यो थुप्रो कुराहरू सुनाउँछन् हामीलाई। त्यो सुनाउँदाखेरि हामीलाई एकदम दिक्क लाग्छ। अब समाजले चाहिँ हामीलाई अलिकति विभेदै गरेर हुन्छ। काहीँ कतै भोज भोजेर जानु पर्यो तिम्रो बच्चा यस्तो छ, तिमी त नआए नि हुन्छ नल्याए नि हुन्छ, नआए नि हुन्छ भन्ने जस्तो कुराहरू एकदम विभेद गर्छ कि हामीलाई। जुन ठाउँमा पनि जहाँ पनि काहीँ कतै बच्चा लिएर गयो भने नि अलिक परै बस भन्ने, नजिक बस्न नराख्ने, कोठाभित्र नछिराउने, एकदम विभेद गर्छ समाजले चाहिँ।
त्यो बच्चाको कारणले गर्दा प्यारेन्ट्सले काम गर्न कहीँ पनि जान पाउँदैन। त्यही भएर उसको लागि यदि राज्यले हेर्ने नै हो भने त्यो बच्चा र बच्चाको प्यारेन्ट्सलाई सुद्धा हेर्ने मान्छेले समेत आयो भने बल्ल उसले आफ्नो बच्चालाई केयर गर्न सक्छ। सरकारले चाहिँ यिनीहरूलाई बढीभन्दा बढी सेवा दिनुपर्छ। अझ भन्ने हो भने यिनीहरूलाई शिक्षाबाट वञ्चित गराउनुहुन्न। यो दैनिक क्रियाकलापहरूबाट उनीहरूलाई एउटा केन्द्रीय संस्था भइदियो भने अझ राम्रो हुन्छ। यिनीहरूलाई सकभर सरकारले पनि सहयोग गर्यो भने धेरै छिटो यिनीहरू समाजमा घुलमिल हुन पाउँछ भन्ने मेरो विचार छ।
श्रवण दृष्टिविहीन व्यक्तिहरूको लागि काम गर्ने भनेर श्रवण दृष्टिविहीन भएका व्यक्तिहरूका अभिभावकहरूद्वारा विक्रम सम्वत 2062 सालमा बहिरा दृष्टिविहीन समाज काठमाडौँ नामक संस्थाको स्थापना भएको छ। संस्था स्थापनापछि सन् 2005 देखि सन् 2012 सम्म विदेशी संस्थाहरूको सहयोगमा यस्ता व्यक्तिहरूका लागि दैनिक जीवनका क्रियाकलापहरू सिकाउने तालिम प्रदान गरिएको थियो। विदेशी संस्थाहरूको सहयोग आउन छोडेपछि अन्य कुनै निकायहरूको सहयोग नहुँदा त्यो तालिम पनि बीचमा नै छाड्न पर्यो। आज ती अपाङ्गता भएका व्यक्तिहरू दैनिक जीवनमा प्रयोग हुने कुराहरूको तालिम नहुँदा त्यो समयमा सिकेको कुरालाई पनि बिर्सन थालेर उनीहरूका हरेक कार्यहरूमा सहयोगको आवश्यक हुन थाल्यो। यस्ता व्यक्तिहरूको लागि सरकारवाला निकायहरूले आवास सहितको तालिम केन्द्र सञ्चालन गर्नको लागि सहयोग गर्नुपर्ने बताउनुहुन्छ बहिरा दृष्टिविहीन समाज काठमाडौँका अध्यक्ष मदन महर्जन।
बहिरा दृष्टिविहीन अभिभावक समाज श्रवण दृष्टिविहीनता भएका व्यक्तिहरूको हक अधिकार सुनिश्चित गर्दै उसको अभिभावकलाई समेत चाहिँ क्षमता अभिवृद्धि गराई यस्ता बच्चाहरूलाई समाजमा पुनर्स्थापना गर्ने भन्ने उद्देश्यले चाहिँ यो स्थापना भएको हो। स्थापना कालदेखि नै यस्ता बच्चा, व्यक्ति र अभिभावकहरूको लागि चाहिँ यसले कार्यहरू गर्दै आइरहेको छ। प्राय सबै क्षेत्रबाट वञ्चित नै छन् है। अब सबैका लागि शिक्षा भन्ने कुरा आइरहेछ भने त्यो शिक्षासम्म पहुँचै पुर्याउन सकिरहेको छैन, किनभने जस्तै दैनिक जीवनका क्रियाकलापहरू नै उसले जानिरहेको छैन भने शिक्षा कसरी पाउने भन्ने कुरा होला। अब यस्तो बच्चाहरूलाई सिकाउनको लागि फेरि दक्ष जनशक्ति पनि छैन हामीसँग। अरू अपाङ्गता भित्र पनि यो चाहिँ अलि पछाडि नै परेको महसुस चाहिँ हामीले गरेका छौँ। यस्तो बच्चाहरूलाई पुनर्स्थापना गर्ने हो र यसको परिवारलाई समर्थन र सहयोग गर्ने हो भनेदेखि चाहिँ सरकारले विशेष गरेर यस्ता बच्चाहरूलाई दैनिक जीवनका क्रियाकलापहरू सिकाउने तालिम केन्द्र, आवासीय सहितको चाहिँ एउटा तालिम केन्द्र सरकारले सञ्चालन गर्नुपर्ने। दक्ष जनशक्ति उत्पादन पनि भइरहेको छैन यो क्षेत्रमा चाहिँ। त्यही भएर दक्ष जनशक्तिको विकास। अनि तेस्रो भनेको चाहिँ जस्तै परिवार सहयोगी कार्यक्रमहरू चाहिँ सरकारले चाहिँ चलाउनु पर्ने देखिन्छ र तत्कालै चाहिँ गर्नुपर्ने एउटा के छ भने जस्तै चाहिँ सर्वोच्च अदालतले नेपाल सरकारको नाममा चाहिँ आदेश भइसक्यो, यसलाई मात्र पनि कार्यान्वयन गर्न सक्यो भने यस्ता बच्चाहरूको केही हदसम्म चाहिँ डेभलप चाहिँ हुन्छ कि जस्तो लाग्छ।
श्रवण दृष्टिविहीन भएका अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने भनेर बहिरा दृष्टिविहीन समाज काठमाडौँको स्थापना भए पनि अपाङ्गताको क्षेत्रमा काम गर्ने अन्य विभिन्न संघ संस्थाहरूले पनि उनीहरूका सवालहरूलाई उठाउँदै आएका छन्। यसरी नै अब उनीहरूको दैनिक क्रियाकलापको साथै शिक्षा, स्वास्थ्य, तालिम केन्द्र लगायतका विषयमा पनि सरकारवाला निकायहरूले विशेष ध्यान दिन जरुरी देखिन्छ। श्रवण दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूको लागि सरकारवाला निकायहरूले काम गर्नुपर्ने, त्यही अनुसारको तालिम उपलब्ध गराउनु पर्ने बताउनुहुन्छ महिला तथा बालबालिका कार्यालय काठमाडौँकी प्रमुख महिला विकास अधिकृत अनिता अधिकारी।
डिफ र ब्लाइन्ड समस्या भएका व्यक्तिहरू खास गरिकन बालबालिका पनि पर्छन्, अरू उमेरका समूहहरूका पनि पर्छन् हैन। आँखा पनि नदेख्ने र कान पनि नसुन्ने त्यो समस्या भएका व्यक्ति त एकदमै ठूलो समस्या पर्छ। खान, बस्न, उठ्न, हिँड्न, आफ्नै घरभित्र पनि र बाहिर जान पनि अत्यन्तै आवत जावतमा समस्या देखिएको छ र आय आर्जनका कुराहरूमा पनि उसले चाहिँ नि समस्या देख्न सकिन्छ हैन। विभिन्न यो चाहिँ नि अब आर्थिक, सामाजिक हरेक कुराहरूमा चाहिँ उसको चाहिँ समस्या देखेको छु मैले। त्यस्ता व्यक्तिहरूलाई उनीहरूलाई दैनिक जीवनयापन गर्नको लागि एउटा सहयोगी व्यक्तिको राख्न पाए पनि हुन्थ्यो, त्यही अनुसारको चाहिँ तालिम प्रदान गर्न पाए पनि हुन्थ्यो, एउटा टेक्नोलोजी सम्बन्धी पनि तालिम दिन पाए हुन्थ्यो। त्यस्ता समस्या भएका व्यक्तिहरूलाई कसरी खाना खाने, कसरी हिँड्ने, कसरी चाहिँ नि बाहिर निस्किने हैन, कसरी हिँडडुल गर्ने, कसरी लुगा फेर्ने, हो त्यस्ता कुराहरूमा तालिम दिन पाइयो भने अझ उपयुक्त हुन्छ कि जस्तो लाग्छ। सरकारी निकायबाट पनि गैर सरकारी निकायहरूबाट पनि यस्ता किसिमका कार्यक्रम सञ्चालन हुनु जरुरी छ र विभिन्न किसिमका क्रियाकलाप सञ्चालन गर्नको लागि चाहिँ संघ संस्थाहरूलाई अनुदान दिने कार्यक्रम रहेको छ। दुईटै समस्या भएको व्यक्तिहरूलाई काम गर्नको लागि पनि।
विभिन्न संघ संस्थाहरूले हाम्रो यस कार्यालयबाट अनुदान लिएर जाने गरेको र त्यसबाट विभिन्न किसिमको उनीहरूलाई चाहिँ तालिम दिने कामहरू पनि भइराखेको छ। हामीले चाहिँ ती कामहरूको अनुगमन पनि गरिराखेका छौँ होइन। तर त्यतिले मात्र पुग्दैन कि अझ म्यासिभ रूपमा चाहिँ यसलाई अझ एउटा केस वाइज हामीले चाहिँ तिनीहरूको चाहिँ त्यो समस्याले सम्बोधन गर्ने किसिमको चाहिँ कार्यक्रम भयो भने अझ त्यस्ता व्यक्तिले चाहिँ आफ्नो जीवन सरल तरिकाले जीवन चाहिँ निर्वाह गर्न सक्छन् जस्तो लाग्छ।
बहिरा दृष्टिविहीन समाज काठमाडौँले प्रत्यक्ष रूपमा जन्मजात दृष्टिविहीन भएका 22 जना व्यक्तिहरूको लागि काम गरेको छ भने उक्त संस्थामा 30 जनाको तथ्याङ्क रहेको छ। त्यसै गरी सोही संस्थाका अनुसार जन्म पश्चात श्रवण दृष्टिविहीन हुनेहरूको संख्या 205 रहेको छ भने बाँकी श्रवण दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूको पहिचान नै हुन सकेको छैन, जसले गर्दा अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूले उनीहरूका सवालका बारेमा आवाज उठाए तापनि वृहत रूपमा उनीहरूका लागि भनेर कुनै कार्यक्रमहरू ल्याएको पाइँदैन। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिको धारा 9 मा पहुँचयुक्तता, धारा 20 मा व्यक्तिगत गमनशीलता, धारा 21 मा विचार अभिव्यक्तिको स्वतन्त्रता तथा सूचनामा पहुँच हुने व्यवस्था गरिए तापनि उनीहरूको लागि आजसम्म कुनै पनि काम हुन सकेको छैन। यस विषयमा सरकारवाला निकायहरूले विशेष ध्यान दिन जरुरी छ। यस्ता व्यक्तिहरूको बारेमा समाजमा जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्ने बताउनुहुन्छ महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका अनुगमन शाखाका उपसचिव भरतराज शर्मा।
कार्यक्रम चाहिँ हामीले समग्र अपाङ्गता भएका व्यक्तिहरूको लागि सम्बोधन गर्ने गरी कार्यक्रम बनाएका छौँ। श्रवण दृष्टिविहीन हुनुहुन्छ, उहाँहरूको चाहिँ मन्त्रालयसँग पहुँच पनि छैन। पहुँच नभएको कारणले उहाँहरू धेरै पछाडि पर्नु भएको छ। त्यसो हुनाले समाजमा चाहिँ उहाँहरूलाई चाहिँ कसरी सम्बोधन गर्ने भन्ने अवेरनेस पनि छैन। त्यसो भएको हुनाले उहाँहरूलाई चाहिँ मन्त्रालयसँग पहुँच पुर्याउने र सेवा दिने संस्थाहरूसँग चाहिँ पनि पहुँच पुर्याउन र उहाँहरूको चाहिँ विषयमा समाजमा पनि अवेरनेस क्रिएट गर्नलाई केही काम गर्नुपर्ने भएको छ। सबभन्दा समस्याहरू उहाँहरूलाई चाहिँ सूचना दिन भइरहेको छ। उहाँलाई चाहिँ न सुन्नुहुन्छ न देख्नुहुन्छ भनेपछि चाहिँ उहाँहरूले कुनै सूचनाहरू पनि पाइरहेको अवस्था छैन। त्यसको हुनाले त्यस्ता कुराहरूलाई सम्बोधन गर्न चाहिँ बाँकी नै छ। अहिले देख्न पनि नदेख्ने सुन्न पनि नसुन्ने भावनाले उहाँहरूको चाहिँ पहुँचै छैन। कहाँबाट हाम्रो चाहिँ समस्या समाधान हुन्छ, हामीलाई रिसोर्स पाइन्छ भन्ने कुराहरू चाहिँ पहुँचै छैन। तर उहाँको अभिभावकहरूले कसै कसैले चाहिँ केही कार्यक्रम मार्फत सम्बोधन गर्ने कुराहरू ल्यायो हुनाले हामीले चाहिँ यसपालि उहाँहरूलाई चाहिँ नछुटोस् भन्ने मन्त्रालयको चाहना पनि हो र अरू सङ्घ संस्थाले कार्यक्रम लैजाँदाखेरि पनि उहाँलाई समेट्नु होला भन्ने हिसाबले चाहिँ पनि गरेका छौँ। र सबभन्दा बढी उहाँहरूको चाहिँ लागि अहिले प्रचार प्रसार पनि गर्नुपर्ने भएको छ। उहाँहरू यस्तो अवस्थामा हुनुहुन्छ, कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुराहरूको चाहिँ जनचेतना फैलाउनु पर्ने पनि एकदमै आवश्यकता रहेको अवस्था छ।
कार्यक्रम अपाङ्ग आवाजमा अब हामी दाङ जिल्लाका शारीरिक अपाङ्गता भएका व्यक्ति हुमाकान्त कणेलको संघर्षको कथा प्रस्तुत गर्दैछौ। दाङ जिल्लाको पवन नगर गाविस वडा नम्बर 3 का हुमाकान्त कणेल शारीरिक अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ। जन्मजातै मस्तिष्क पक्षघातका कारण 12 वर्षसम्म बिस्तारामै सुतिरहने हुमाकान्त कणेललाई मामा घनश्याम शर्माले विभिन्न अस्पतालमा लगेर औषधि उपचार गराई आफ्नो खुट्टामा उभिन सक्ने बनाउनुभयो। सबैजनाको साथ र सहयोगले गर्दा उहाँ हाल दाङ जिल्लामा रहेका अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्नुपर्दछ भनेर विक्रम सम्वत 2067 सालमा दाङको तुलसीपुरमा अपाङ्ग समाज सुधार केन्द्र नामक संस्था स्थापना गरेर हाल सोही संस्था मार्फत काम गर्दै आउनुभएको छ। बाँकी कुरा सुनौ उहाँको आफ्नै आवाजमा।
मेरो नाम हुमाकान्त कणेल, घर चाहिँ दाङ पवनगर गाविस वार्ड नम्बर 3। म जन्मदेखि 12 वर्षभित्र सुतिरहेको अवस्था हो र मेरो मामाले, उहाँको नाम घनश्याम शर्मा हो, उहाँले आफ्नो पिठमा बोकेर इन्डियन सिटी हस्पिटलमा लगेर 7 लाख रुपियाँ खर्च गरेर 4 वर्ष लगातार मालिस गरेर जो बाबा आमाको कर्तव्य थियो त्यो कर्तव्य चाहिँ मेरा माउली हजुरआमा र मामाले निभाएर आज म एउटा संस्थाको नेतृत्व लिएर अगाडि बढिरहेको। पहिला पहिला म एक पाइला दुई पाइला हिँड्दा बाटोमा लडिरहन्थेँ भने अहिले म दिनभरि हिँड्दा पनि म लड्दिनँ। एउटा होटलमा पस्दा मैले ठुलो कष्ट पाएँ। यसरी चिया छ भन्दाखेरि यहाँ चिया छैन भने चिया दिनु न, अहर दिनु भने तैँले रक्सी खाएको जस्तो तँलाई दिएँ। के एउटा साङ्गे व्यक्तिले अपाङ्गलाई यस्तो अपहेलनाको शब्द बोल्न पाइन्छ? मेरा कुरा धेरै धेरै कष्ट छन्। म कतै गाउँमा नयाँ गाउँ गएँ भने त्यसले रक्सी खाएर आएको छ, पानी माग्न गएर मलाई देखेर धोका लगाइन्छ। यात्रा गर्ने काममा त गाडीमा चढ्छु र राज्यले अपाङ्गलाई 50% छुट दिनु भने ठगेर छाटेर मलाई धेरै धेरै यात्रामा कतिपय गाडीमा धराइदियो, तर म आफै सक्षम भएको कारणले पुलिस प्रशासनलाई बोलाएर कारवाही गरेको छु। म यति बोल्छु, म अपाङ्गको क्षेत्रमा नेतृत्व गरेर यही कुरा थाहा थियो, तर म जस्ता लाखौँ अपाङ्गको हालत थियो। मेरो आमाले म 12 वर्षको उमेरमा मलाई छोडेर अन्त जानुभयो। बुढाले अर्को बिहा गर्नुभयो। म कान्छी आमाबाट पनि माया पाउन सकिनँ, बाबुबाट जुन पाउनु पर्ने माया थियो त्यो पनि पाउन सकेन। नगरपालिकामा गाविसमा मागेर दरखास्त परेँ। अब मैले अपाङ्ग क्षेत्रमा केही गर्नु पर्ने मेरो दिमागमा थाहा पर्थ्यो र मैले 2067 साल अपाङ्ग समाज सेवा केन्द्र नामको संस्था दर्ता गरेर अपाङ्गको नेतृत्व सम्हालेको छु। चित्तले काम गर्दा घरदेखि लगभग 1 किलोमिटर तल 2 घन्टा जान लाग्थ्यो। बारीको सानो कालो भएर हिँड्नु पर्थ्यो। त्यहाँ म धेरै लड्थेँ, मैले धेरै कष्टहरू पाएँ। मैले बिहा पनि गरेको छु र अहिले मलाई मेरो श्रीमतीले साथ दिन्छ। मैले अहिलेसम्म जुन राज्यले दिने सुविधा केही पनि पाएको छैन। म उनीहरूलाई के भन्छु भने जुन किसिमको सर्वोच्च अदालतले फैसला गरेको नीति नियम छ, सबै अपाङ्गलाई त्यही किसिमको भत्ता र सेवा सुविधाहरू दिनु पर्यो। विशेष गरेर बौद्धिक अपाङ्ग र हाम्रा विशेष साथीहरूलाई विशेष प्राथमिकता राख्नु पर्यो। जति धेरै अपाङ्गले पढेका छन्, उच्च शिक्षा हासिल गरेका छन्, उनीहरूलाई रोजगारीको ग्यारेन्टी गर्नुपर्छ।
केही समयको व्यापारिक विश्रामपछि कार्यक्रम अपाङ्ग आवाजमा पुनः स्वागत गर्न चाहन्छु। श्रोताहरू, भर्खरै मात्रै रेडियो खोल्नु भएको छ भने अहिले तपाई कान्तिपुर एफएम 96.1 मेगाहर्ज र पोखरा, नेपालगंज, धनगढ़ी लगायतका क्षेत्रहरूमा तपाई हुनुहुन्छ भने 101.8 मेगाहर्जबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लगन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेशन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। हामीले कार्यक्रम अपाङ्ग आवाजमा श्रवण दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूले भोग्नु परेको समस्या सम्बन्धी तयार पारिएको सामग्री र दाङ जिल्लाका मस्तिष्क पक्षघातको कारण शारीरिक अपाङ्गता हुनुभएका व्यक्ति हुमकान्त कडेलको संघर्षको कथा प्रस्तुत गरिसकेका छौं। अब हामी कार्यक्रममा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौं। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
समानताका लागि आवाज नामक संस्थाको आयोजना तथा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय र आईएल काठमाडौँको सहयोगमा अपाङ्गता भएका व्यक्तिहरूका लागि अवरोध मुक्त अभियान निर्माण सम्बन्धी अभियान कार्यक्रम भक्तपुरमा सम्पन्न भयो। सो कार्यक्रममा भक्तपुर जिल्लाका शिक्षा कार्यालय, अस्पताल, जिल्ला प्रशासन कार्यालय, जिल्ला विकास समिति, महिला तथा बालबालिका कार्यालय, यातायात कार्यालयमा अपाङ्गता मैत्री संरचना निर्माण गर्ने भनी ज्ञापन पत्र बुझाइएको थियो। उक्त कार्यक्रममा 50 जनाको सहभागिता रहेको र त्यहाँका सम्बन्धित निकायहरूले अपाङ्गता मैत्री संरचना निर्माण गर्ने बताउनु भएको समानताका लागि आवाजका निवर्तमान अध्यक्ष सुरेश राज भण्डारीले पठाउनु भएको समाचारमा उल्लेख गरिएको छ। नेपाल अपाङ्ग संघ खगेन्द्र नवजीवन केन्द्र दाङ शाखाको आयोजनामा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको आर्थिक सहयोग तथा नेपाल अपाङ्ग खगेन्द्र नवजीवन केन्द्र केन्द्रीय कार्यालय जोरपाटीको समन्वयमा सञ्चालित एक महिने मैनबत्ती, दालमोट, निमकिन तथा भुजिया बनाउने तालिम दाङमा सम्पन्न भएको छ। सो तालिम यही जेठ 19 गतेदेखि असार 19 गतेसम्म सञ्चालन भएको थियो। मैनबत्ती बनाउनेतर्फ 10 जना, निमकिन, दालमोट तथा भुजिया बनाउनेतर्फ 15 जना, महिला पुरूष गरी जम्मा 25 जना अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता रहेको थियो। मैनबत्ती बनाउनको लागि निर्मला रोका र निमकिन भुजिया तथा दालमोट बनाउनको लागि बेजिया चौधरीले प्रशिक्षकको भूमिका निर्वाह गर्नुभएको दाङबाट भूमा चौधरीले पठाउनु भएको समाचारमा जनाइएको छ। तनहुँ बैरा संघको आयोजना तथा जिल्ला विकास समिति तनहुँ र रिसेटको संयुक्त सहयोगमा बैरा अपाङ्गता भएका व्यक्तिहरूका लागि 10 दिने होटल तालिम कार्यक्रम तनहुँमा सम्पन्न भएको छ। सो कार्यक्रममा प्रमुख अतिथि एवं नव जनविकास सहकारी संस्थाका अध्यक्ष तिलक बहादुर गुरुङले तालिम प्राप्त गरेका व्यक्तिहरूलाई तालिमको उपभोग गर्नुपर्ने बताउनुभयो। त्यसैगरी रिसेटका अध्यक्ष मदन पौडेलले तालिम पश्चात रोजगार पाएको खण्डमा अपाङ्गता भएका व्यक्तिहरूको गरिबी न्यूनीकरण भई आर्थिक सशक्तिकरणका लागि सहयोग पुग्ने बताउनुभयो। सो तालिममा तनहुँ जिल्लामा बसोबास गर्ने 10 जना बहिरा व्यक्तिहरूलाई प्रदान गरिएको तनहुँबाट हाम्रा साथी दामोदर रेग्मीले पठाएको समाचारमा उल्लेख गरिएको छ।
तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा सिधै हाम्रो कार्यालयको फोन नम्बर 015155134 मा फोन गर्न पनि सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे कार्यक्रम अपाङ्ग आवाज लिएर आउने नै छौं। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।